नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी हाम्रो यो गुगल क्रोमको चाहिँ यो इन्टरफेस कसरी कस्टमाइज गर्ने भनेर सिक्न गइरहेका छौँ। र यो कस्टमाइजेसन चाहिँ हजुरको धेरै सबै ब्राउजरहरूमा चल्ने काम गर्दछ। अपेरा मिनी अनि माइक्रोसफ्ट एक्सप्लोरर अरू डिफ्रेन्ट ब्राउजर्सहरूमा पनि काम गर्ने गर्दछ। यसको लागि सुरुमा हजुरले वेब स्टोर खोल्नुहोस्, जुन चाहिँ हजुरको यहाँ तल फेभरेट्समा यहाँ पहिल्यैबाट एड भइराखेको हुन्छ। र यो खुलिसकेपछि चाहिँ हजुरले यहाँ साइडमा सर्च बार देख्न सक्नु होला, त्यहाँनिर हजुरले नाइट ट्याब भन्ने हान्नुहोस्, नाइट ट्याबलाई सर्च गर्नुहोस्। र यस्तो नाइट ट्याब आइसकेपछि हजुरले सुरुकोलाई नै सुरुमा जुन देखाएको छ त्यसलाई ओपन गर्नुहोस् क्लिक गरेर। र त्यसपछि चाहिँ त्यसलाई हजुरले एड टु क्रोम हान्नुहोस्। एड टु क्रोम गरेपछि हजुरको यहाँ यो एक्सटेन्सन इन्स्टल भएर हजुरको क्रोममा एड हुन्छ। र अहिले चेकिङ हुँदैछ र अहिले देख्न सक्नुहुन्छ manage your extension by clicking extension in the window menu भनेर मेरो यो एक्सटेन्सन एड भइसकेको छ। यसलाई चाहिँ हामीले यो एक्सटेन्सन हेरी यहाँनिरको एक्सटेन्सनबाट इनेबल र डिसेबल गर्न मिल्छ। यसलाई डिसेबल गर्नको लागि चाहिँ हजुरले थ्री डट बटनबाट रिमुभ फ्रम क्रोम गरिदिनु भयो भने रिमुभ हुन्छ यो। र हजुरले अब न्यू ट्याब खोल्नुहोस् र किप it गरिदिनुहोस्। किप it गरेपछि हजुरको क्रोमको एक्सटेन्सन चेन्ज हुने गर्दछ, चेन्ज हुनेछ। देख्न सक्नुहुन्छ अहिले मेरो यहाँ क्रोमको एक्सटेन्सन चेन्ज भइसकेको छ। र यसको पनि हामीले यो ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्नको लागि चाहिँ कलर भन्ने अप्सनमा गएर हजुरले यो कलरहरू यहाँबाट मैले अहिले देख्न सक्नुहुन्छ डार्क ब्लूमा गरेको छु। र यसलाई डार्क ब्लू गरिदिनुहुन्छ, अहिले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड कलर चेन्ज भइसकेको छ। र यसलाई हजुरले जुन कलरमा लानुहुन्छ त्यही कलरमा हुनेछ। र यता तलबाट हजुरले एक्ज्याक्ट कुन कलरमा लाने भनेर मिलाउनु मिल्छ। देख्न सक्नुहुन्छ अहिले मेरो ब्याकग्राउन्ड कलर चेन्ज भइसकेको छ। र एसेन्टले चाहिँ हजुरहरूको यो आइकनहरूमा भएको कलरहरू चेन्ज गर्ने काम गर्दछ। र एसेन्ट पनि हजुरलाई देखाउने गर्छु म। यहाँनिर देख्नुहुन्छ मैले अहिले यसलाई तल बारमा ग्रिन लगाएँ र ग्रिन लगाएर यहाँ ग्रिन देखाइसकेको छ। र देख्नु त सबै चेन्ज भइसकेको छ मेरो। र हजुरले अब यसलाई म्यानेज गर्नु पऱ्यो भने पनि पहिला सेटिङ खोल्नुहोस्। सेटिङबाट चाहिँ हजुरले साइजहरू यो घटाउने बढाउने गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ मेरो अब मैले साइज 140 राख्दाखेरि यो साइज पुरै बढेको छ। र यसलाई मैले अहिले 100 राख्दाखेरि देख्न सक्नुहुन्छ अहिलेको भन्दा धेरै घटेको छ। र यो एरियाले चाहिँ कति एरिया कभर गर्ने हजुरको त्यो बक्सले भनेर देखाएको छ। देख्न सक्नुहुन्छ मैले एरिया घटाउने बढाउने गर्दाखेरि नै त्यो एरियाहरू घटेर बढेको देखिराख्न सक्नुहुन्छ। र अर्को रहेको छ एलाइनमेन्ट। एलाइनमेन्ट भन्नाले कस्तो खाले भन्दा हजुरको यो एप्लिकेसनहरू देख्न यहाँनिर यो जुन चाहिँ सर्टकट्सहरू छ त्यो चाहिँ कता राख्ने भन्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले साइडमा लाँदाखेरि एलाइनमेन्ट साइडमा सरेको छ, लेफ्ट साइड, राइट साइडमा लाँदा राइट साइडतिर सरेको छ, अप्पर जाँदा अप्परतिर सर्छ र डाउन जाँदा डाउनतिर सरेर हुन्छ। यो बाई डिफल्ट चाहिँ हजुरको सेन्टरमा हुन्छ। र अर्को रहेको छ एलाइन होरिजेन्टल। यो भनेको चाहिँ हजुरको यो कसरी एलाइन हुने भनेर हो। यहाँ देख्न सक्नुहुन्छ मैले भर्टिकलमा छ, मैले यसलाई होरिजेन्टल गरिदिएँ भने चाहिँ यता साइडमा होरिजेन्टली भ्यू आउँछ। र एलाइन भर्टिकल गर्नुभयो भने भर्टिकल्ली आउने गर्छ। सुरु देख्न सक्नुहुन्छ हेडर then bookmarks भनेकोमा चाहिँ order the header to appear before the bookmarks area. हजुरहरूको हेडर चाहिँ बुकमार्क्स एरियाभन्दा तल आउने मिलाउनु मिल्छ यसबाट। हेडर्स then बुकमार्क्समा अहिले इनेबल छ, बुकमार्क्स then header गरिदियो भने बुकमार्क्स हेडर then bookmarks गर्नुहुन्छ माथि हजुरको हेडर आउने गर्दछ। र यसलाई बुकमार्क्स then header गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ हजुरको तलपट्टि जानेछ यसरी तल। र अर्को रहेको छ प्याडिङ। यो प्याडिङले चाहिँ हजुरहरूको यसको आउटसाइड हेडर र बुकमार्क एरियाहरू बढाउने र घटाउने गर्न मिल्छ। देख्न सक्नुहुन्छ मेरो आउटसाइड एरिया घटिरहेको छ र अहिले मैले आउटसाइड एरिया बढाएँ। ग्लटरले चाहिँ देख्न सक्नुहुन्छ यसको काम, एप्लिकेसनहरूको साइज, त्यो सर्टकट्सहरूको साइज, आइकन साइजलाई घटाउने बढाउने काम गर्न मिल्छ ग्लटरबाट हजुरले। र त्यसपछि रहेको छ पेज। हजुरले न्यू पेज पनि एड गर्न मिल्छ यहाँबाट। न्यू पेज एड गर्नको हजुरले टाइटल राख्नुहोस्। टाइटल मैले अहिले न्यू भनेर राखिदिएँ र इन्टर गरिदिनु भयो भने चाहिँ हजुरको scroll past in, scroll bar कस्तो खाले राख्ने, अटो राख्ने कि थिन राख्ने कि हिडन राख्ने, यो यहाँबाट चुज गर्न मिल्छ हजुरले। र अहिले मेरो यहाँ न्यू भनेर एउटा मैले पेज बनाएको थिएँ। र अब अर्को रहेको छ हाम्रो बुकमार्क हेडर। र हेडरमा चाहिँ हामीले अहिले हेरिसक्यौँ, यहाँ कलरहरू अनि क्लक एलाइनमेन्टहरू अर्डरहरू हेरिसक्यौँ। अब यहाँ रहेको छ ट्रान्जिसनल वर्ड्स। यो चाहिँ हजुरको बाई डिफल्ट डिसेबल हुन्छ, यसलाई यहाँ इनेबल गर्न सक्नु भने हजुरको इनेबल हुन्छ। र यसबाट चाहिँ हजुरले आफ्नो वर्डिङहरू सिस्टमहरू मिलाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरको टेक्स्टहरूको वर्ड बढ्ने गर्दछ, देख्न सक्नुहुन्छ टाइटलहरूको। र यहाँ क्लकबाट चाहिँ हजुरले आफ्नो क्लक वर्डमा राख्ने कि नम्बरमा राख्ने भन्ने हुन्छ, जुन चाहिँ देख्न सक्नुहुन्छ अहिले 15:31 भनेर देखाएको छ, जुन चाहिँ मैले अहिले वर्डमा राखेको थिएँ। र यसलाई चाहिँ मैले अहिले एज अ नम्बर राखिदिएँ भने चाहिँ हजुरहरूको यहाँ नम्बर आउनेछ। अहिले 15 लेखेर आएको थियो भने अहिले यहाँ 15 नम्बर देखाइसकेको छ। र त्यसरी नै हजुरले मिनट्सहरू पनि त्यही नम्बर वर्डमा राख्न सक्नुहुन्छ। 2 सेकेन्ड अप्सन गर्नुभयो भने चाहिँ हजुरको यहाँ सेकेन्ड्स पनि देखाउने काम गर्दछ। अहिले सेकेन्ड्स देखाएको थिएन, अहिले सेकेन्ड्स देखाइरहेको छ। र यसरी नै हजुरले यहाँबाट अरू सेटिङ्सहरू पनि मिलाउनु मिल्छ, बोर्डरहरू अनि पोजिसन स्क्रोल गर्दाखेरि कुन पोजिसनमा हुने, ब्याकग्राउन्ड कलरहरू अहिले मैले देखाइसकेँ हजुरहरूलाई। अब पालो रहेको छ बुकमार्क्समा। बुकमार्क्सको पनि अहिले हजुरले हेरिसक्नुभयो एलाइनमेन्टहरू कता कता राख्ने भनेर। यो लेफ्ट गर्नु भने लेफ्टतिर जान्छ, यो राइट गर्नु भने हजुरको राइटतिर जान्छ, बुकमार्क्सको सेन्टर गर्नु भने सेन्टरमा जान्छ। अनि यहाँ माथि चाहिँ हजुरको बुकमार्कको एरिया कति हुन्छ भनेर डिसाइड गर्न मिल्छ। यहाँनिर हामीले बुकमार्कको डिरेक्सन कता राख्ने भनेर चुज गर्न मिल्छ। र यहाँबाट सो बुकमार्क्स र डिसेबल बुकमार्क्स गर्न मिल्छ। अहिले देख्न सक्नुहुन्छ हजुरको यहाँ बुकमार्क्सहरू देखाइरहेको छ। अनि यदि मैले त्यो बुकमार्क्स डिसेबल गरिदिएँ भने हजुरले यहाँ बुकमार्क्स कुनै पनि देख्न सक्नुहुन्न, तल अहिले देखिराख्नु भएको थियो होला। र यसलाई मैले इनेबलै गरेँ। अहिले हजुरको त्यहाँ बुकमार्क्स देखाइसकेको छ। र यहाँ ग्रुप्सबाट चाहिँ हजुरले त्यो ग्रुप्सको एरियाहरू, नेम्सहरू, अर्डरहरू मिलाउन सक्नुहुन्छ। त्यो थिमबाट चाहिँ हजुरले त्यसको कलर, ब्याकग्राउन्ड थिमहरू मिलाउन सक्नुहुन्छ। अहिले देख्न सक्नुहुन्छ मेरो थिम चेन्ज भइसक्यो। मैले येलो राख्दाखेरि मेरो अर्को थिम आउँछ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी नै हजुरले थिम्स भन्ने सेटिङ्समा गएर थिम्स भन्ने ट्याबबाट हजुरले आफ्नो थिम्सहरू चेन्ज गर्न सक्नुहुन्छ। र अर्को रहेको छ ब्याकग्राउन्ड। ब्याकग्राउन्डबाट पनि हजुरले आफ्नो ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न मिल्छ। यहाँ कस्टम कलरहरू पनि चुज गर्न मिल्छ हजुरले ब्याकग्राउन्डको लागि। यहाँ थिम कलर भनेको चाहिँ युज the background colour, हजुरको थिमले डिफाइन गरेको ब्याकग्राउन्ड कलर युज गर्दै थिम कलर युज गर्नुभयो भने। अब रहेको छ डाटा। हजुरले आफ्नो डाटा चाहिँ डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ इम्पोर्ट डाटा क्लिक गरिदिनु भयो भने चाहिँ हजुरको डाटा इम्पोर्ट हुने काम गर्दछ। यहाँ देख्न सक्नुहुन्छ हजुरले डाटा आफ्नो इम्पोर्ट गर्न मिल्छ, डाउनलोड गरेको डाटा। र ब्याकअपको लागि हजुरले यहाँ एक्सपोर्ट डाटा गर्नुभयो भने मेरो यहाँ एक्सपोर्ट डाटा ब्याकअप भइसकेको छ डाउनलोड भएर। र म यसलाई हजुरलाई देखाउँदैछु। मेरो यहाँनिर देख्न सक्नुहुन्छ मेरो नाइट ट्याब भन्ने एउटा ब्याकअप आइसकेको छ। र यसलाई चाहिँ मैले फेरि अब यो मेरो डाटाहरू क्लियर भयो भने चाहिँ मैले रिजिस्टरबाट यहाँलाई इम्पोर्ट गरेर मेरो डाटा यो इम्पोर्टबाट चाहिँ हजुरले अहिले जहाँनिर डाउनलोड गर्नुभएको थियो मेरो डाउनलोड्समा छ र कहाँनिर यहाँ नाइट ट्याब भनेर देखाएको छ। यसलाई क्लिक गरेर ओपन गरिदिनु भयो भने चाहिँ हजुरको डाटाहरू फेरि रिस्टोर हुने काम गर्दछ। हेर्न सक्नुहुन्छ success restoring night tab bookmarks and settings भनेर सेकेको छ। रिलोड भयो। यो रिलोड भएपछि चाहिँ मेरो डाटाहरू रिस्टोर भइसक्यो। र अब रहेको छ कपी। यहाँबाट चाहिँ नाइट ट्याबले चाहिँ एउटा एप्लिकेसन इन यो कपी भन्ने चाहिँ मलाई पनि थाहा थिएन है। यसले चाहिँ हजुरलाई अर्को ट्याब खोल्न आउँदो रहेछ, यो चाहिँ मलाई थाहा छैन है। यो चाहिँ अहिलेको लागि मलाई थाहा छैन, पछि भन्दै गरौँला यसको बारेमा। र अहिले चाहिँ हामी हाम्रो कस्टमाइजेसनतिर नै लाग्नेछौँ। र यसको हाम्रो अर्को पार्ट रहेको थियो नाइट ट्याब। र यो नाइट ट्याब यहाँनिरबाट चाहिँ हजुरको नाइट ट्याबको भर्जनहरू देखाउने काम गर्दछ। र हजुरहरूले आफ्नो गुगल क्रोमको नर्मल थिमहरू पनि यहाँ माथिको यो टपको सर्च बारहरूको थिम पनि मिलाउनु मिल्छ। त्यसको लागि चाहिँ पहिला हजुरले यहाँ एड न्यू ट्याब खोल्नुहोस्। र हजुरले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ।
यसको लागि चाहिँ हजुरले एडिट बटनमा क्लिक गर्नुहोस् र हजुरले यहाँबाट यसलाई डाउन सार्ने, यसरी साइड ठाउँहरू चेन्ज गर्ने, अनि यसलाई साइडमा यो बटनले साइडतिर साइड चेन्ज गर्ने काम गर्दछ। देख्नुहुन्छ एजेड, अहिले देख्नुहुन्छ एजेड हाम्रो फर्स्टमा छ भने यसलाई मैले सेकेन्डतिर लगाएँ। अनि यहाँबाट चाहिँ हजुरले आफ्नो यो सर्टकट्सको नेमहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट एडिटबाटै। अनि यहाँनिर पोजिसन पनि चेन्ज गर्न मिल्छ हजुरले। यता तल जानुभयो भने हजुरले आफ्नो नेम चेन्ज गर्न सक्नुहुन्छ, यसको इमेज चेन्ज गर्न सक्नुहुन्छ। अनि हजुरलाई बुकमार्क एड गर्न मन लाग्यो भने चाहिँ हजुरले एड बुकमार्क गरिदिनुहोस्, न्यू बुकमार्क गर्नुहोस् र न्यू बुकमार्कमा चाहिँ हजुरले आफ्नो नेम हाल्नुहोस् बुकमार्कको। मैले अहिले युट्युब भनेर नेम राखेँ। अनि यहाँनिर हजुरले आइकन इनेबल गर्नु भने चाहिँ यहाँ युट्युबको आइकन देखाउँछ र यहाँ युट्युब भनेर सर्च हान्नुहोस्। यहाँनिर देखाइरहेको छ युट्युब आइकन। र यसरी चाहिँ हजुरले अनि यहाँनिर युआरएल राख्नुपर्ने हुन्छ। यसरी युट्युब राखेर डट कम राखेर हजुरले एड गरिदिनु भयो भने चाहिँ हजुरको यो एड भइसकेको हुनेछ। यहाँ देख्न सक्नुहुन्छ मेरो यो युट्युब थिएन, अहिले युट्युब आएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो कुल स्टफ भनेर लेखेको छ, यसलाई पनि हामीले रिनेम गर्न मिल्छ यहाँबाट। यहाँबाट कुल स्टफ भनेको यसलाई चेन्ज गरिदिनु भयो भने मैले हेर्नुहोस् यसलाई टेस्ट राखिदियो भने यहाँ अहिले नेम चेन्ज भएर टेस्ट भइसकेको छ। र यसरी नै हामीले यसमा चाहिँ न्यू ग्रुप पनि एड गर्न मिल्छ। हजुरले एडमा गएर न्यू ग्रुप हान्नु भयो भने चाहिँ अब म यहाँ न्यू ग्रुप हजुरलाई एड हानेर देखाउने छु। न्यू भनेर एड हानिदिन्छु म र एड गऱ्यो भने चाहिँ मेरो देख्न सक्नु सबभन्दा तल न्यू ग्रुप आइसकेको छ र यसमा बुकमा केही नभएको भएर इम्टी देखाएको छ। र हामीले अब यसको यो माथिको थिम चेन्ज गर्नु पऱ्यो भने चाहिँ हजुरले पहिला यहाँ वेब स्टोर भनेर सर्च हान्नुहोस्, यसको सर्च बक्स चेन्ज गरिसकेपछि, नत्र अहिले चाहिँ मैले यसलाई डिसेबल गरिदिएँ यहाँबाट, रिमुभ फ्रम क्रोम गरिदिनु। रिमुभ गरिदिएपछि हजुरको यो ओल्ड भ्यूमा जान्छ। र थिम चेन्ज गर्नलाई चाहिँ अब हजुरले यहीँ पनि आफ्नो क्रोमको नर्मल डिफल्टबाट यहीँ यो पेनको साइन देखाएको हुन्छ तपाईँको राइट कर्नरमा, त्यहाँबाट पनि हजुरले आफ्नो ब्याकग्राउन्डहरू अनि सर्टकट्सहरू, कलर एन्ड थिमहरू चेन्ज गर्न मिल्ने गर्दछ, देख्न सक्नुहुन्छ। यहाँबाट मैले टपको कलर्स एन्ड थिम्सहरू चेन्ज गरिरहेको छु। यहाँबाट हजुरले आफ्नो सर्टकट्सको डिजाइन कसरी राख्ने भनेर चेन्ज गर्न मिल्ने गर्छ। र यहाँबाट चाहिँ हजुरले हाइड सर्टकट्स र सो सर्टकट्सहरू देखाउन मिल्छ। अहिले चाहिँ मेरो हाइड सर्टकट्स अफ छ, त्यही भएर मेरो सर्टकट्सहरू देखाइरहेको छ। यदि मैले अन गरेर डन गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ सर्टकट देखाएको छैन। र यसलाई चाहिँ मैले फेरि हाइड सर्टकट्सलाई अफ गरेर डन गरिदिएँ भने चाहिँ मेरो सर्टकट देखाइसकेको छ। र यसरी नै हजुरले यहाँबाट ब्याकग्राउन्डहरू पनि चेन्ज गर्न मिल्छ। अहिले मेरो अर्कै ब्याकग्राउन्ड छ, देख्न सक्नुहुन्छ। अहिले मैले यो लाइभ भन्नेलाई क्लिक गरेँ र यहाँबाट एउटा चुज गरेँ, यो लास्टको पिक चुज गरेर डन गरिदियो भने चाहिँ मेरो यहाँ ब्याकग्राउन्ड चेन्ज हुन्छ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड चेन्ज भइसक्यो। र यसरी नै हजुरले आफ्नो क्रोममा चाहिँ यो डिफल्टबाट चाहिँ हजुरले यसरी क्रोमको कस्टमाइज गर्न सक्नुहुन्छ। र अहिलेको नाइट वेब स्टोरबाट नाइट ट्याब भन्ने एक्सटेन्सन हालेर चाहिँ हजुरले अरू ब्राउजर्सहरूमा पनि गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेछ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र हजुर सकेसम्म धेरै सेयर गरिदिनुहोस्, जसले गर्दा हजुरको साथीहरूलाई पनि कस्टमाइज गर्न सजिलो हुन्छ र हजुरहरूको साथीहरू आफ्नो हजुरहरूको जस्तै हजुरहरूको साथीहरूको पनि क्रोम ट्याबहरू अलिकति फ्यान्सी देखिन्छ, राम्रो देखिन्छ। र thank you for watching this video. Keep supporting, keep watching this video. Stay safe.